मेरो छोरीको उमेर चाहिँ 9 वर्ष, वेट अलि बढी भयो, यसलाई के गर्दा राम्रो हुन्छ, कसरी घटाउने होला?
यो नानी अहिले 9 वर्षको नानी, तौल 46 किलो, एकदम यिनको ओबेसिटी भयो, मोटो पनि एकदम बढी भयो यिनमा। यिनलाई एउटा त खानपिनमा एकदम ध्यान दिनु होला। के खाना मनपर्छ नानीलाई?
नानीलाई त त्यही पाउरोटी, पराए जसो बर्थडेमा केकहरू।
बर्थडेमा केक, पाउरोटी, यो नै ठुलो रोग हो बच्चाको। मोटोपनको सबैभन्दा ठुलो बालबालिकाहरूमा अहिले भएको ओबेसिटी, मोटोपन भनेको एउटा रोग हो। तर त्यो रोगको मुख्य कारण भनेको हजुरले भन्नुभएको जस्तै बर्थडेमा केक काट्ने र पाउरोटी, बिस्कुट जस्ता जङ्क फुडहरू खाने, कोल्ड ड्रिङ्क्सहरू, कोक, फेन्टा जस्ता चिजहरू खाने र बच्चाले मोबाइल प्रयोग गर्ने। मोबाइल प्रयोग गर्दा पनि उनीहरू एक ठाउँमा हुन्छन्, फिजिकल एक्टिभिटी कम हुँदा बच्चाहरूमा यसरी मोटोपन हुनसक्छ र यसरी मोटोपन बढ्दा बच्चाको मुटुमा समस्या हुनसक्छ, कलेजोमा नन अल्कोहोलिक फ्याटी लिभर हुनसक्छ, मृगौलामा समस्या हुनसक्छ, ब्लड प्रेसरको समस्या हुनसक्छ, दिमागमा त्यसले नराम्रो असर पुर्याउन सक्छ, जोर्नीहरूमा त्यसले नराम्रो असर पुर्याउन सक्छ। समयमै हामी यसमा ध्यान दिन जरुरी छ। यिनलाई फिजिकल एक्टिभिटी जति सक्यो हिँडाउने गर्नु होला, स्कुल जाँदा आउँदा पनि हिँडेर आउने जाने गराउनु होला र सृजनशील काममा घरका करेसाबारीमा आफूले तरकारीहरू गोड्दा, होइन, साग सब्जीहरू काट्दा, घर घरायसी काम गर्दा यिनलाई पनि इन्भल्भ गराउने। मोबाइल जन्य चिजहरू बन्द नानु है। र यसरी मोबाइल प्रयोग गरेर मोटोपन बढ्दै गयो भने नानीलाई फेरि थाइरोइडको समस्या हुने डर पनि हुनसक्छ, पढाइमा पछाडि पर्न सक्छ। त्यही भएर यिनलाई जति सक्यो सृजनशील काममा लगाउनुहोस्, फिजिकल एक्टिभिटी बढाइदिनुहोस्, चाउचाउ, कुरकुरे, जङ्क फुड जस्ता फुडहरू यिनलाई बन्द गर्नुहोस्। बर्थडेलाई केक काटेर होइन, फलफुल काटेर, फलफुल खाएर आफूले पनि खाने, अरूलाई पनि बाँड्ने, त्यसरी बर्थडे मनाउने गरौँ। हुन्छ हजुर? ल है, हस् हस्, धन्यवाद।